दर्शकवृन्द नमस्कार। खोजखबरको यो साझा सरोकार कार्यक्रममा हामीले आज अतिथि गायिकाका रूपमा बानिका प्रधानलाई निम्त्याएका छौँ। खरसाङको लङभ्यू निवासी गायिका बानिका प्रधान भारतीय नेपाली सँगसँगै नेपालमा पनि प्रसिद्ध नाम हुन्। सङ्गीतको क्षेत्रमा 2005 सालमा नै हिमालयन आइडल जितिसकेकी बानिका प्रधानले पछिबाट भोइस अफ बेङ्गाल खोज कार्यक्रम पनि जितिसकेकी छन्। हालमा उनले नेपालमा गएर सङ्गीत क्षेत्रमा आफ्नो धेरै नै प्रख्यात बनिसकेकी छन्। उनै बानिका प्रधानले सङ्गीतको क्षेत्रमा गर्दै गरेका सङ्घर्ष, उनको साङ्गीतिक यात्रा साथसाथै नेपाली सङ्गीतको वर्तमान अवस्थाहरू सम्बन्धी हामी यो कुराकानी गर्न गइरहेका छौँ। बानिका प्रधानजी, तपाईँलाई हामी कार्यक्रममा धेरै स्वागत गर्छौँ।
Thank you so much.
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो है, कहिले आउनुभयो यता?
हजुर। म फुलपातीमा चाहिँ घर आइपुगेको हो।
फुलपातीमा।
हजुर।
विशेष गरी दसैँ तिहार मान्नकै लागि यता आउनुभएको कि कस्तो?
हजुर हजुर, दसैँ तिहार।
दसैँ तिहार मान्नका लागि भनेपछि यताको बानिका प्रधान हिजो आज त धेरै काठमाडौँमा नै व्यस्त हुनुहुन्छ।
हजुर।
हामीले सिधै सोधिहाल्नु पऱ्यो, कहिले फर्किनुहुन्छ?
म चाहिँ तिहार सक्ने बित्तिकै 11 तारिक फर्किँदैछु।
काठमाडौँसँग त्यस्तो बिना मोह किन?
मोह होइन, अब के भनौँ, मेरो अब म्युजिकलाई प्रोफेसन बनाइसकेँ होइन। अहिले अब मेरो टेम्पोररी सेटलमेन्ट त्यहाँ छ भनौँ न। मेरो कामहरू सबै एक महिनादेखि चाहिँ अब सबै पेन्डिङमा छ होइन। अनि अब एक महिनाको यो जुन चाहिँ छुट्टी छ, मैले धेरै रमाइलो गरिरहेको छु होइन। र मेरो दर्शकहरूलाई चाहिँ मैले त्यति धेरै ग्याप चाहिँ राख्नु हुँदैन भन्ने लाग्छ। त्यही भएर चाहिँ म चाहिँ अब चाँडै फर्किँदैछु।
भनेपछि काठमाडौँको त्यो जुन चाहिँ मोह छ त्यो चाहिँ खालि सङ्गीतको लागि मात्रै हो, माने व्यक्तिगत मोह त त्यस्तो केही छैन?
अब चाहिँ व्यक्तिगत मोह पनि भयो। अब जहाँ बस्यो होइन, काठमाडौँ मेरो कर्मथलो हो, जसरी दार्जिलिङ मेरो जन्मथलो हो होइन। मलाई यसको मोह कहिले पनि कम हुँदैन। म संसारको जुनै पनि ठाउँमा गएँ भने पनि होइन, यसको मोह कहिले कम हुँदैन। त्यसरी नै अब मैले काठमाडौँलाई पनि माया गर्न थालिसकेँ, किनभने मेरो कर्मभूमि हो। काठमाडौँले पनि मलाई धेरै उसको एउटा हुन्छ नि काखमा मलाई एउटा शरण दिएको छ, एउटा भनौँ न म्युजिकल करियर खोज्दै गएको मान्छे होइन, स्ट्रगलिङ मान्छेलाई एउटा उसको काखमा शरण दिएर अहिले अब धेरै राम्रो होइन, मलाई एक्सेप्ट गरिसकेको छ आफ्नो छोरीको रूपमा भनौँ न होइन, नेपाली दर्शकहरूले, श्रोताहरूले पनि। त्यही भएर चाहिँ अब माया लाग्छ,
यङ हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, भर्सटाइल सिङ्गर, ब्युटिफुल, भनेपछि त्यो काठमाडौँसँगको मोह अरू केही त छैन?
अरू केही छैन। हजुर, त्यस्तो केही सोचेको छैन अहिलेसम्म चाहिँ।
त्यस्तो केही सोच्नु भएको छ? अहिले नै सोच्नु भएको छैन।
हजुर, अहिले चाहिँ फुल्ली करियरमै फोकस छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले अब त्यही रेकर्डिङहरू होइन, प्रोग्रामहरू छ, त्यस्तैमै व्यस्त छु।
मैले कतै पढेको थिएँ, तपाईँलाई गोपाल योन्जनको कुनै एउटा गीतले गर्दा तपाईँको काठमाडौँ प्रस्थान भयो होइन, काठमाडौँ जाने अवसर मिल्यो।
हजुर हजुर
यतिको लामो समयसम्म त्यो गोपाल योन्जनको गीतले नै चिनायो, माने त्यहाँ जाने अवसर मिल्यो होइन, माने त्यो मौकालाई तपाईँले एउटा अवसरको रूपमा स्थापित गर्नुभयो भन्ने हामीले पढ्न पायौँ है।
हजुर हजुर
खास त्यो घटना कस्तो हो, कसरी नेपाल माने इन्ट्री भयो,
हजुर। एक्चुली मेरो अब नेपालसँग म जोडिन पुगेको चाहिँ त्यही घटना भनौँ, त्यही एउटा अवसर थियो जुन चाहिँ होइन, मौका थियो, त्यसलाई मैले युटिलाइज गरेँ भनौँ न है।
माने कस्तो, माने अलिकति विस्तृत
हजुर, रिन्छेन आन्टी, मिसेस गोपाल योन्जन होइन, हजुर, उहाँको चाहिँ गोपालाय भन्ने प्रोजेक्ट भइरहेको थियो, जुन चाहिँ गोपाल योन्जनको गीतहरू होइन, एकदमै पुरानो पुरानो जुन चाहिँ अब एकदम पहिला राम्रो रेकर्ड भएको थिएन या डेस्ट्रोय भएको थियो, त्यो गीतहरू चाहिँ फेरि उहाँले रि-रेकर्ड गर्नुहुँदो रहेछ।
को श्रीमती है।
अनि सँगसँगै एउटा मेघा भन्ने मुभी फिल्म पनि उहाँहरूले बनाउनु हुँदै थियो, सम्झना उप्रेती रौनियार जसको डिरेक्टर थियो। अनि उहाँहरूसँग मिलेर यहाँ दार्जिलिङ आउनुभएको रहेछ, भोइलिनको काम, भोइलिन स्कोरको लागि चाहिँ यहाँ आउनुभएको रहेछ। अनि त्यतिखेर उहाँले 2-3 साल अगाडि चाहिँ मेरो बारेमा कुरा चाहिँ सुन्नुभएको रहेछ, एकजना एकदमै राम्रो सिङ्गर छ दार्जिलिङमा भनेर। अनि उहाँहरू पनि
त्यति बेला तपाईँले हिमालयन आइडल त जितिसक्नु भएको थियो है?
जितिसकेको थियो। त्यो 2005को कुरा हो, यो 2012 डिसेम्बरको कुरा हो।
12को कुरा।
अनि उहाँहरूलाई चाहिँ एकदमै एउटा हुन्छ नि गोपाल योन्जन सरको गीत गाउन सक्ने अलिकति के भनौँ सिरियस गीत होइन, अलिकति वजनदार गीत गाउन सक्ने एउटा त्यो एउटा हुन्छ नि त्यो सेन्स भएको सिङ्गर उहाँहरूलाई एउटा नयाँ सिङ्गर चाहिरहेको थियो। अनि यहाँ आउँदाखेरि चाहिँ सबैले मेरो नाम रिकमेन्ड गरिदिनु भएछ अनि मेरो गीत पनि सुनाइदिनु भएछ। अनि मलाई थुप्देन दाईले फोन गर्नुभयो। अनि त्यति बेला चाहिँ म आसाम जाँदै थिएँ, अन the way थिएँ ट्रेनमा।
थुप्देन भोटिया है, हजुर।
हजुर, म चाहिँ कन्सर्टको लागि आसाम गइरहेको थिएँ अन the way. अनि थुप्देन दाईले फोन गरेर मलाई भन्नुभयो, अनि यस्तो यस्तो कुरा छ, तिमी कहाँ छौ भनेर। अनि आन्टीहरू चाहिँ 2 दिन मात्रै बस्नुहुन्छ, त्यही कारण तिमी आइहाल्नुपर्छ भन्नुभयो होइन। अनि तर म चाहिँ अब 5 दिन मलाई लाग्ने थियो, जाँदै एक दिन 2 दिन लाग्ने होइन आउँदा। अनि म चाहिँ यस्तो यस्तो छ मेरो, फर्किँदा मलाई ढिलो हुन्छ भन्दाखेरि चाहिँ उहाँले आन्टीहरू त फर्किहाल्नुहुन्छ भनेर भन्नुभयो। मलाई एकदमै खल्लो लागेको थियो क्या त्यो बेला चाहिँ। अब गोपाल योन्जन सरको गीत गाउनु पाउनु होइन ठुलो कुरा थियो नि त।
हजुर
अनि अब मैले चाहिँ त्यो मौका छुटाउने रहेछु भनेर चाहिँ मलाई एकदमै त्यो हुन्छ नि रिग्रेट टाइपको भइरहेको थियो।
हजुर हजुर हजुर।
तर मेरो कमिटमेन्ट, प्रोफेसनल कमिटमेन्ट थियो नि त, त्यो सो छोडेर त म आउन सक्दिनँ थिएँ। अनि मैले पनि त्यसो भए त अब ठिकै छ, के गर्नु, अब मेरो भाग्यमै नभएको होला भनेर मैले आशा पनि एकदमै छोडिसकेको थिएँ होइन।
हजुर हजुर।
तर प्रोग्राम सकेर अन the way फेरि आउँदै थिएँ, त्यति बेला फेरि फोन गर्नुभयो, होइन आन्टीहरू अझै बस्नुहुन्छ, तिमी सो that एनजेपीमा जस्तो तिमी झर्छौ त्यस्तै कालिम्पोङ आउनु भन्नुभयो। अनि म कालिम्पोङ आएँ सिधै। अनि त्यसपछि उहाँसँग भेट भयो, Sachin Singh sir music director होइन, उहाँ पनि हुनुहुन्थ्यो।
Sachin, हजुर हजुर।
अनि किरण गोर्खा दाईको स्टुडियोमा हामी गयौँ। अनि मलाई एउटा गीत दिनुभयो, बेलुकी सुनाउनु भयो डमी। अनि तिमीले चाहिँ भोलि बिहान यो गीत सिकेर आउनु, यहाँ चाहिँ तिमीले डमी हाल्नुपर्छ भनेर। अनि राम्रो भयो भने चाहिँ तिमीलाई काठमाडौँमा बोलाएर हामी रेकर्ड गर्न लाउँछौँ यो गीत भन्नुभयो होइन। अनि सोही अनुसार मैले चाहिँ त्यो डमी लगेर गएँ बेलुकी। अनि बिहान आएर मैले गाएँ। अनि आन्टीलाई एकदम मन पर्यो।
हजुर,
म चाहिँ एकदमै कन्सियस भइरहेको थिएँ होइन, आन्टी चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ अरे। कतिजना मभन्दा अगाडि कतिजना दार्जिलिङमै पनि अरू सिङ्गरहरूलाई पनि उहाँहरूले अडिसन लिइसक्नु भएको रहेछ। म उता गएको बेलामा कतै राम्रो अरू सिङ्गर उहाँहरूले खोज्नु भएको जस्तो पाउँछ कि भनेर उहाँहरूले चाहिँ अडिसन लिइसक्नु भएको रहेछ। अनि मैले सुनिसकेको थिएँ कम्प्लेनहरू होइन, एकदमै स्ट्रिक्ट हुनुहुन्छ भनेर। अनि म पनि त्यो एकदमै कन्सियस हुँदै गइरहेको थिएँ के हुने हो भनेर। तर अब फर्चुनेटली मेरो भाग्य भनौँ होइन, उहाँलाई चाहिँ मन पर्यो।
मन पर्यो।
हजुर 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 हजुर
माने त्यही गीत मन परेपछि चाहिँ तपाईँ काठमाडौँ जाने भन्ने अवसर पनि मिल्यो होइन। त्यो कुन गीत थियो होला सम्झिन पऱ्यो भने अलिकति गाइदिनुहुन्छ?
हजुर हुन्छ, स्योर। त्यो चाहिँ अहिले मेगा मुभीमा पनि छ होइन, त्यो गीत चाहिँ अलिकति। थिएन कोही मेरो, न कसैको चाह थियो, थिएन कोही मेरो, न कसैको चाह थियो, तिमीमा के थियो चाहनाको बाढ उर्लिदियो, थिएन कोही मेरो, न कसैको चाह थियो।
वाह, यस गीतपछि तपाईँलाई नेपालमा टिकट
Thank you. हजुर, काठमाडौँको टिकट टु काठमाडौँ भनौँ न होइन।
यही गीत डेब्यु गीत थियो तपाईँको, नेपालको लागि चाहिँ डेब्यु गीत थियो।
हजुर हजुर, डेब्यु नेपालको लागि चाहिँ डेब्यु गीत थियो। हजुर, त्यसपछि उहाँले मलाई जनवरीमा 13 जनवरीमा काठमाडौँ बोलाउनु भयो।
त्यो गीत गाउनुभयो, त्यसपछि त्यसै स्थापित भइहालेको त होइन, धेरै सङ्घर्षहरू गर्नु पर्यो होला है।
होइन होइन, त्यो त अब प्रोसेस छ होइन।
है,
अनि त्यो त म 15 डेजको लागि मात्रै गएको थिएँ।
हजुर हजुर।
अनि उहाँले अरू गीत पनि थपिदिनु भयो, अरू 3वटा गीत पनि थपिदिनु भयो होइन। जम्मा मैले 4वटा गीत रेकर्डिङ गरेँ त्यो बेलामा। अनि त्यसपछि म फर्किएँ। अनि फर्केपछि चाहिँ त्यसपछि एउटा कनेक्सन भयो होइन। त्यो रेकर्डिङको टाइममा सबैजनाले अब त्यहाँ स्टुडियोमा धेरै म्युजिक डिरेक्टरहरू अरू होइन, म्युजिक रिलेटेड मान्छेहरू आउनुहुन्छ होइन। म्युजिक नेपालमा मेरो रेकर्डिङ भएको थियो। अनि धेरै अप्रिसिएसन पाएको थिएँ त्यतिखेर। अनि उहाँहरूले नै एन्करेज गर्नुभयो कि तपाईँ जस्तो सिङ्गर चाहिँ अब यहाँ आउनुपर्छ, यहाँ ठुलो प्लेटफर्म छ, तपाईँ फैलिन सक्नुहुन्छ यहाँबाट भनेर चाहिँ उहाँहरूले धेरै एन्करेज गर्नुभयो। अनि त्यसपछि म दार्जिलिङ फर्केँ।
यो हजुर,
अनि वान इयर चाहिँ म यतै बसेँ होइन। जस्ट प्लान गरिरहेको थिएँ मैले सक्छु कि सक्दिनँ जाने भन्ने त्यो एउटा त्यो बेलामा चाहिँ मैले अब्जर्भ गरिरहेको थिएँ काठमाडौँलाई।
काठमाडौँमा गएर के के भयो, के के गर्नु पर्यो, अलिकति अनुभवहरू सुनाउनुहोस् न।
हजुर, अनि त्यसपछि म 2014मा काठमाडौँ सिफ्ट भएँ, डिसाइडै गरेँ। त्यहाँको अरू म्युजिक डिरेक्टरहरूले पनि मलाई, हामी सोसियल मिडियामा कनेक्टेड भयौँ होइन। अनि त्यसपछि सबैले आउनु, यता आउनु भनेर भन्नुभयो, म गएँ। तर मेरो लागि त्यति सजिलो चाहिँ थिएन, किनभने म त अब I was very new नि होइन। त्यो एउटा गीतले गर्दा त्यो पनि रिलिज भइसकेको थिएन त्यो गीत पनि होइन। अनि यत्रो ठुलो इन्डस्ट्रीमा चाँडै मतलब हुन्छ नि मान्छेलाई मेरो नाम थाहा भइहाल्नु सजिलो चाहिँ थिएन।
सजिलो थिएन।
अनि यहाँ जे होस् एक प्रकारको इस्टाब्लिस नै भइसकेको अवस्था थियो नि त त्यति बेला मेरो होइन।
माने यहाँ गरेको कामहरूले गर्दा धेरै सहयोग गर्यो।
अनि काम I mean दार्जिलिङमा चाहिँ, दार्जिलिङ कालिम्पोङमा चाहिँ होइन, दार्जिलिङ कालिम्पोङ सिक्किममा चाहिँ प्रायःले अब यहाँको एल्बमहरूमा यहाँको जति पनि प्रोजेक्टहरू हुन्छ मैले गरिरहेको थिएँ।
हजुर, दार्जिलिङ कालेबुङमा माने यहाँको अनुभव चाहिँ त्यहाँ गएर काम गर्नमा सहयोग पुग्यो।
हजुर हजुर, यहाँ चाहिँ, हजुर यहाँ चाहिँ मलाई चिन्थ्यो, तर त्यहाँ चाहिँ मलाई चिन्दैन थियो।
चिन्दैन।
अब एकजनाले मैले गाएको सुनेको मान्छेले फल्ना सिङ्गर छ नि राम्रो नयाँ आएको छ, उहाँलाई लगाउनुहोस् न भन्दाखेरि पनि एक प्रकारको डाउट, कस्तो गाउँछ होला भन्ने हुन्छ नि।
हजुर,
अनि मैले चाहिँ हरेकपल्ट प्रुफ गर्नुपर्ने हुन्थ्यो क्या। दार्जिलिङमा चाहिँ भएर मैले धेरै काम गरेर गएको हो, तर त्यहाँ त म एकदमै जिरोदेखि फेरि सुरु गरेको हो नि त। अनि त्यो फेज चाहिँ मेरो लागि अलिकति डिफिकल्ट थियो, आफूले गाउनु सक्ने भएर पनि, या त अब बजारमा नाम छैन त, मैले त उहाँको नाम कहिले पनि नसुनेको होइन, त्यस्तो टाइपको हुन्छ नि एउटा डाउट। अब स्वाभाविक पनि हो त्यो, किनभने उहाँहरूले कहिले सुन्नुभएको छैन नि त, मार्केटमा चलेकै सिङ्गरहरूलाई नै प्रिफरेन्स दिनुहुन्छ नि त होइन। त्यो एउटा थियो। हरेक गीतमा मैले अब बल्ल बल्ल एउटा गीत पाएँ भने पनि मैले चाहिँ एकदमै त्यसलाई चाहिँ अब धेरै ऊ दिनुपर्ने थियो हुन्छ नि। मैले आफ्नो के भन्नु त्यसलाई इनपुट के भनौँ होइन, धेरै त्यसलाई ध्यान लाउनु पर्ने हुन्थ्यो। पुरा डर लाग्थ्यो कि मलाई स्टुडियोमा जाँदाखेरि पनि, अब आज मैले प्रुफ गर्न सक्छु कि सक्दिनँ होइन, मैले त उनीहरूलाई इम्प्रेस पार्नुपर्ने हुन्थ्यो नि त त्यतिखेर। अनि त्यो फेज चाहिँ मलाई अलिकति डिफिकल्ट भयो। आफ्नोमा हुँदा हुँदा पनि म सक्छु, मैले मेरोमा वर्क एक्सपिरियन्स हुँदा हुँदा पनि, तर एभ्री टाइम मैले प्रुफ गर्नुपर्ने हुन्थ्यो। तर फेरि तीमध्ये फेरि कतिजना म्युजिक डिरेक्टरहरू चाहिँ एकचोटि सुन्ने बित्तिकै पनि फेरि मलाई विश्वास गर्नुभयो क्या उहाँहरूले चाहिँ, होइन अब उसलाई चाहिँ टिप्नुपर्छ हामीले भनेर। अनि त्यो चाहिँ एउटा मेरो के भनौँ, म लकी पनि हो, मैले कसैलाई गएर अब मलाई चान्स दिनुहोस् न भनेर त्यसरी पर्सनल्ली गएर होइन त्यस्तो गर्नु चाहिँ परेन।
भनिरहनु परेन। तपाईँको कला देखेपछि विभिन्न ठाउँहरूबाट अफरहरू आउन थाल्यो होला होइन?
हजुर, जसले मेरो गीतहरू एउटा दुइटा भए पनि जसले चाहिँ सुन्नुभयो, अब त्यो हुन्छ नि उहाँहरूले चाहिँ राम्रो राम्रो म्युजिक डिरेक्टरहरूले चाहिँ मलाई अफर गरिहाल्नु भयो। अनि त्यही भएर चाहिँ
त्यहाँ गएर गरेको उपलब्धिहरूको कुरा गर्नु पऱ्यो भने के के हासिल गर्नुभयो, के के राम्रो कामहरू मैले गरेँ, कुन कुन गीतहरू सम्झिनुहुन्छ?
हजुर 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 विशेष यो 1-1.5 वर्षभित्र मैले होइन, यो 1-1.5 वर्षभित्रको गीतहरू एकदमै राम्रो आइरहेको छ फिल्ममा पनि होइन, र एल्बमको गीतहरू पनि।
आइरहेको छ।
अनि 2016देखिको कुरा गरौँ न होइन, म 14मा गएको, 16मा मेरो रिबर्थ भन्ने एल्बम आयो, रिबर्थ भन्ने एल्बम आयो। अनि सँगसँगै अर्को मायालु आभास भन्ने पनि रबिन शर्मासँग डुएट एल्बम आयो होइन। अनि त्यो रिबर्थको यति धेरै माया किन भन्ने त्यो चाहिँ मैले यहाँ काठमाडौँ, दार्जिलिङ टु काठमाडौँ आउजाउ गर्दा गर्दै त्यो एल्बम कम्प्लिट गरेको हो। दिव्य, हजुर हजुर, त्यो यति धेरै माया किन, हजुर फर्स्ट हिट भनौँ न एउटा होइन।
अहिलेसम्म पनि बानिका प्रधानलाई धेरै चिनाउने भनेको त्यो गीत यति धेरै माया किन नै त्यो छ है। त्यसको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न, कस्तो छ भन्दै जानुहुन्छ।
त्यसमा चाहिँ हजुर त्यो चाहिँ दिव्यरत्न तुलाधर हाम्रो तबला माएस्ट्रो होइन, उहाँको उहाँले प्रड्युस गर्नुभएको, अनि म्युजिक पनि उहाँकै छ, कम्पोजिसन भनौँ न। अनि उहाँले चाहिँ मलाई अफर गर्नुभएको कि तपाईँसँग म एउटा एल्बम गर्छु होइन भनेर भन्नुभएको थियो। अनि त्यही अवधिमा चाहिँ मैले फेरि काठमाडौँ सिफ्ट गरिसकेको थिएँ। अनि छुट्टीमा आउँदै एउटा दुइटा एउटा दुइटा गर्दै होइन रेकर्डिङ गर्दै मैले कम्प्लिट गरेँ। अनि त्यो यति धेरै माया किनको भिडियो पनि यहाँ गऱ्यो। अनि पछि त्यो आउट भइसकेपछि चाहिँ त्यसले एकदमै राम्रो यसले भनौँ न रेस्पोन्स पायो पब्लिकबाट होइन। नेपालमा पनि धेरैले यसलाई मन पराउनु भयो, यसको भिडियो पनि होइन। अनि मेरो फर्स्ट हिट भनौँ न, म पनि त्यसैलाई नै मान्छु, त्यसैलाई नै मान्छु हजुर।
त्यसैलाई हामीले पनि बानिका प्रधानलाई चिनेको त्यही नै हो।
अनि त्यही गीतले चाहिँ हजुर, कान्तिपुर अवार्ड पनि पाएको मैले, best female vocal of the year, यो 2018मा भएको थियो त्यो चाहिँ होइन, त्यही एल्बमले नै।
Kantipur award पनि पाउनुभयो। हजुर, हामीले कुराकानी गर्दा गर्दा त्यो प्रसङ्ग त उठिहाल्यो, त्यो गीत त हामी सुन्न चाहन्छौँ तपाईँबाट अलिकति।
हजुर हजुर हजुर, ओके स्योर हजुर। नि परेसा गरे मग प मगरे, नि परेसा गरे मग प मगरे, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, सेरो फेरो दिएर पनि त्यसै जान्छ खेरो, तर मान्दैन मन मेरो, के गर्नु मन परे दोधारैमा।
कति राम्रो सर।
Thank you. अनि यो गीत चाहिँ मलाई पनि एकदमै मनपर्छ, मेरो पर्सनल फेभरेट होइन। अनि स्पेसली सबैजनाले मलाई अब हुन्छ नि, सायद उहाँहरूको लाइफमा अलिकति मेल खान पुग्छ होला, अनि उहाँहरूले लिरिक्सको कुरा गर्नुहुन्छ क्या, यसको लिरिक्स चाहिँ यति मिठो लेख्नु भएको छ, एकदमै टच गर्छ क्या, हृदयलाई टच गर्छ। पुरन गिरी सरलाई म सम्झिन चाहन्छु यति बेला चाहिँ होइन, मलाई यति राम्रो गीत उहाँले दिनुभयो। अनि हजुर हजुर
यतिको मिठो गीतहरू गाउने बानिका प्रधान हुनुमा धेरै नै सङ्घर्ष गर्नु परेको छ होइन।
हजुर
शास्त्रीय सङ्गीतमा पनि तपाईँलाई राम्रो दखल छ। सुरुका दिनहरू सम्झिनु पर्दा सङ्गीतको यो माने कसरी आउनुभयो त्यो अलिकति सम्झिनु पर्दा कुन घटनाहरू सम्झिनुहुन्छ, कसरी यो सङ्गीत क्षेत्रमा तानिनु भयो?
हजुर। म चाहिँ 8 वर्ष, 8-9 हुनुपर्छ त्यतिखेर होइन, म प्राइमेरी लेभलमै थिएँ। अनि त्यतिखेर चाहिँ म श्री सत्य साई बाल विकास क्लास जान्थेँ होइन, त्यहाँ धेरै भजनहरू सिकाइन्थ्यो। अनि त्यो बेलामा मलाई त्यो भजनहरू धेरै कण्ठै हुन्थ्यो होइन, पुरा याद हुन्थ्यो। गीतहरू पनि त्यो बेलाको गीतहरू, 90s गीतहरू होइन, धेरै याद हुन्थ्यो, फिल्मको गीतहरू पनि। अनि एक दिन त्यसरी नै भजन गाउँदै गाउँदै गर्दाखेरि चाहिँ मेरो घरको नजिकको काका, छिमेकी काकाले उहाँले सुन्नु, हिरोज लामा उहाँको नाम चाहिँ, उहाँले सुन्नु भएर चाहिँ अनि मेरो घरमा आएर मेरो दाइलाई भन्नुभएछ होइन, उसको स्वर चाहिँ एकदमै राम्रो छ भनेर। त्यसपछि म घर इभिनिङमा फर्किँदाखेरि चाहिँ सबै रेडी भइरहेको थिएँ कि गिटार सिटार लिएर सबै अब उसलाई प्र्याक्टिस गराउनुपर्छ भनेर। अनि उहाँले कहिल्यै अब त्यो स्केलमा नगाएको होइन, त्यसरी नगाएको। अनि मेरो दाइले मलाई भन्नुभयो यस्तो यस्तो गीत सबै जुन जुन गीत उहाँले भन्नु मलाई सबै याद थियो क्या। अनि त्यसपछि त्यसरी चाहिँ सुरु भयो। त्यसपछि चाहिँ मेरो एभ्री डे प्र्याक्टिस हुन्थ्यो घरमा गीतहरू, त्यसो बलिउड सङ्ग्सहरू, नेपाली गीतहरू होइन, भजनहरू त्यसरी नै। अनि त्यसपछि बिस्तारै मैले अब त्यो हुन्छ नि दाजुले फ्यामिलीले थाहा पाएपछि चाहिँ एक्सपोजर पाउँदै गएँ लोकल प्रोग्रामहरूतिर होइन, स्कुलको फङ्सन्सहरूतिर मैले अब एकदम धेरै पार्टिसिपेसन बढ्दै गयो मेरो चाहिँ। अनि त्यसपछि भजन कम्पिटिसन अनि त्यो लोकल रिजनल कम्पिटिसनहरूमा भाग लिँदै त्यसमा मैले जित्दै गएँ होइन। यसरी नै स्टेप बाई स्टेप गर्दै चाहिँ अनि जब म क्लास 9 पुगेँ त्यसपछि मैले खरसाङको गिद्धिकुञ्ज सङ्गीत महाविद्यालयबाट चाहिँ सङ्गीत महाविद्यालयमा चाहिँ गोविन्द सिंह गतानीज्यू मेरो गुरुजी हुनुहुन्छ होइन, उहाँकोबाट चाहिँ मैले क्लासिकल ट्रेनिङ पनि लिन सुरु गरेको हुँ। अनि त्यहाँ गर्दै गर्दै मैले 6th year pass गरेँ। अनि त्यतिन्जेलसम्म मैले थुप्रै अरू रिजनल कम्पिटिसनहरू पनि जितिसकेको थिएँ। त्यो मध्ये चाहिँ हिमालयन आइडल पनि हो। अनि त्यसपछि चाहिँ म एकदमै हिमालयन आइडल पछि चाहिँ पब्लिकली अलिकति पब्लिकमा आएँ भनौँ न, एक्सपोजर पाएँ पब्लिकमा चाहिँ मैले होइन। अनि त्यसपछि चाहिँ रफ्तार अझै बढ्दै गयो।
काठमाडौँ जानु अगाडि तपाईँको यो क्षेत्रमा तपाईँले धेरै गीतहरू पनि गाउनुभयो होइन, यो क्षेत्रमा अलि स्थापित भइसक्नु भएको थियो, तर दार्जिलिङ वरिपरि बजार सानो थियो होइन।
हजुर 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 हजुर
त्यसपछि तपाईँ काठमाडौँ जानुभयो, तपाईँलाई दार्जिलिङको पनि काठमाडौँको पनि उत्तिकै अनुभव छ।
हजुर हजुर।
दार्जिलिङको सङ्गीत, काठमाडौँको सङ्गीत, दार्जिलिङको श्रोता, काठमाडौँको श्रोता, खासमा के फरक हुँदो रहेछ, के पाउनुभयो दार्जिलिङ र काठमाडौँ?
श्रोताहरू भन्दाखेरि सबै उस्तै हुन् होइन।
दार्जिलिङमा पनि एकदमै भेराइटी म्युजिकहरू मन पराउने श्रोताहरू हुनुहुन्छ। काठमाडौँमा पनि त्यस्तै प्रकारले अब डेभलप भएको छ होइन। म्युजिकमा पनि त्यस्तो डिफ्रेन्स, आधुनिक गीतमा म त्यस्तो डिफ्रेन्स पाउँदिनँ, तर फोकमा चाहिँ अब अलिकति दार्जिलिङमा म कम कम नै पाउँछु। फोक म्युजिकको डिफ्रेन्सेस चाहिँ छ होइन। यहाँ चाहिँ अलिकति फोक म्युजिक त्यस्तो डेभलप हुनु नसकेको जस्तो लाग्छ, जति चाहिँ हामीले नेपालमा भेराइटी अफ फोक्स पाउँछौँ त्यहाँनिर म्युजिक होइन, त्यति डिफ्रेन्स लाग्छ।
अनि अहिलेसम्म तपाईँ धेरै नेपालीहरूको एउटा प्रिय गायक बनिराख्नु भएको छ होइन, प्रिय हुनुहुन्छ।
हजुर,
तपाईँलाई यो सङ्गीतको जुन चाहिँ यो यात्रामा भएको रोचक घटनाहरू सम्झिनु पर्दा के के घटनाहरू, कुन कुन घटनाहरू मजा लाग्छ, जुन कुराले तपाईँलाई साँच्चै छुन्छ?
त्यो चाहिँ हुन्छ नि, त्यो मेरो सिम्प्लिसिटी भनौँ न होइन। I mean अब I am not that into fashion नि होइन, त्यस्तो अब म फेसनेबल छुइनँ है। मलाई त्यो सानैदेखिको त्यो मेरो त्यतापट्टि मेरो रुचि थिएन है। म एकदम साधारण भएर हिँड्ने होइन। अनि त्यो मेरो ड्रेसअपहरू देखेर म एकदम अब मान्छेहरूले सेलिब्रिटी अब सिङ्गर भन्दाखेरि त एकदम हाई एक्सपेक्टेसन हुन्छ नि त होइन अहिले पनि। अनि तर मेरोमा चाहिँ अब त्यो मलाई चाहिँ त्यतापट्टि ध्यान नभएकोले गर्दा म चाहिँ एकदम साधारण ड्रेसअपहरू गरेर हिँड्ने होइन। अनि यस्तै यस्तै यो ड्रेसअपहरूमाथि चाहिँ मेरो धेरै त्यो रोचक घटनाहरू छ होइन। मलाई चाहिँ अब कुनै एउटा नचिन्ने ठाउँमा गएँ होइन, अब मेरो ड्रेसअपहरू मेरो हुलिया देखेर चाहिँ मान्छेलाई नलाग्ने चाहिँ ऊ सिङ्गर हो भनेर होइन।
हजुर हजुर।
अनि बिफोर प्रोग्राम चाहिँ मलाई कसैले याद नगर्ने कि, बिफोर प्रोग्राम कसैले याद नगर्ने। तर जब स्टेजमा पसेर अनि मैले गाएँ त्यसपछि म जब निस्किन्थेँ नि होइन, त्यतिखेर चाहिँ अब अर्कै रेस्पोन्स हुन्छ नि। अनि मलाई चाहिँ एकदमै त्यो चिजहरू चाहिँ एकदमै रोचक लाग्थ्यो क्या। त्यो चाहिँ खास अप्रिसिएसन चाहिँ हुन्छ नि, त्यो एडमायर गर्छ नि, त्यो अफेक्सन हुन्छ नि, त्यसपछि चाहिँ बिल्डअप हुन्थ्यो क्या मेरो चाहिँ। अनि उनीहरू त्यो जुन चाहिँ अडियन्सहरू फेसबुकमा या फोन नम्बरहरू मागेर अनि त्यसरी कनेक्टेड हुन्थ्यो। अनि मलाई लाग्छ अब त्यो चाहिँ लङ लास्टिङ एउटा त्यो हुन्छ नि अफेक्सन उहाँहरूको मेरो काममा थियो नि त। अनि हजुर हजुर देखावटीले भन्दाखेरि पनि अनि मलाई चाहिँ मेरो रूपले ड्रेसअपले भन्दाखेरि चाहिँ होइन मेरो कामले चिनोस् भन्ने मलाई जहिले पनि लाग्थ्यो होइन।
माने बाहिरको देखावटीले मात्र होइन, कामले चाहिँ।
अनि यस्तै यस्तै घटनाहरूमा चाहिँ एउटा चाहिँ म हिमालयन आइडल जाँदाखेरि होइन, सेमी फाइनल थियो त्यतिखेर सिङताममा। अनि Madhusudan Lama sir one of the जजेस हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ लागेको थियो अरे कि पहिला अब त्यो हुन्छ नि हुलिया देख्दाखेरि त्यतिखेर म एकदम पत्ली थिएँ होइन, पत्ली थिएँ। अनि विन्टरको जाडोमा अनि पत्ला त्यो पिङ्क र ग्रिनको कम्बिनेसनको होइन कुर्ता पैजामा लगाएको है, त्यो जाडोमा फिल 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 भइरहेको होइन। अनि जब मेरो नाम अनाउन्समेन्ट भयो म आएँ अरे होइन, यस्तो बोकेर पछि सरले भन्नुभएको नि मलाई। अनि यस्तो सरले यस्तो देख्दाखेरि चाहिँ ओहो यो त फटेङ्ग्रा जस्तो छ, गाउनु पनि सक्ला कि, फटेङ्ग्रा जस्तै छ देख्दाखेरि पनि है, ड्रेसअप पनि त्यस्तै गरेको, मान्छे पनि अब एकदम पत्ले काठी होइन। अनि त्यस्तो भनेर सरलाई चाहिँ अब एकदम डाउट, कस्तो गाउँछ, गाउनु पनि सक्छ कि, यसको एनर्जी पनि छ कि भन्ने लागेको अरे क्या। अनि जब पछि गाइसकेँ, अनि गाइसकेपछि चाहिँ सरलाई ओहो ऊ चाहिँ हुन्छ नि त्यो फाइनलको चाहिँ एकदमै एकदमै त्यो विनरको दावेदार हो भन्ने सरलाई लागेको अरे क्या। अनि यस्तै यस्तै घटनाहरू चाहिँ अब थुप्रै घटेको छ मेरो लाइफमा चाहिँ।
अहिले चेन्ज गर्नुभयो रहन सहनमा कि त्यस्तै
त्यस्तै छु, अब अलिकति चेन्जेस त अब समयअनुसार त्यो होइन, त्यो चाहिँ
त्यस्तै हुनुहुन्छ? त्यस्तो पनि होइन, शास्त्रीय गाउने आधुनिक गाउने बानिका प्रधानले हिजो आज त आइटम नम्बर गाउन थालेको छ।
त्यो चाहिँ अब के भनौँ, सर्भाइभलको एउटा ऊ भनौँ न होइन। मार्केटमा त अब सर्भाइभ गर्नु पऱ्यो नि त। अब मैले मेरो हबीको लागि मात्रै गाउने भएको भए चाहिँ होइन म अर्को एउटा प्रोफेसन चुज गर्थेँ। अनि मलाई मेरो आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै गाउने थिएँ नि त। अनि छानी छानी म चाहिँ यस्तै मात्रै गाउँछु भन्ने त्यो अप्सन हुन्थ्यो होइन। तर अब मैले चाहिँ अब गीतै गाएर खान्छु, मेरो घर चलाउँछु भनेर मैले डिसाइड गरिसकेँ नि त। अनि त्यस्तो गरिसकेपछि त अब मार्केटमा यति बेसी अहिले कम्पिटिसन छ र त्यो कम्पिटिसनमा त मैले आफूलाई राख्नु पऱ्यो नि त, उनीहरू सँगसँगै कुद्नु पऱ्यो क्या। अनि त्यो भएकोले गर्दाखेरि पनि नयाँ नयाँ चिजहरू म चाहिँ नयाँ नयाँ जनरहरू होइन ट्राई गरिबस्छु। अनि त्यही भएर अब अहिलेसम्म भनौँ न हजुर हजुर दबाब पनि हुन्छ।
प्रड्युसरहरूको दबाब हुन्छ।
धेरैले मलाई बानिकाले यस्तो गाउन सक्दैन भनेर पहिला इग्नोर पनि गरेँ होइन।
त्यो बिलिभै गर्न सक्दैन थियो अरे क्या मान्छेले, मैले आइटम सङ गाउन सक्छु या अब अलिकति वेस्टर्न फ्लेभरको गीतहरू गाउन सक्छु होइन भन्ने, किनभने मलाई अलिकति दुखी दुखी गीतहरू, अलिकति सेन्टिमेन्टल गीतहरू, मेलोडियस गीतहरू गाएको मात्रै मान्छेले देखेको हो नि त। अनि त्यो भएर चाहिँ त्यस्तै त्यस्तै गीतहरू आउँथ्यो। तर एक दुईवटा मैले चाहिँ यसरी हुन्छ नि एउटा राम्रो टिम पाएँ जसले चाहिँ मलाई विश्वास गर्नुभयो, ल तिमी यो ट्राई गर योपालि भनेर होइन। जस्तै ग्याङ्स्टर ब्लुजको अबला भन्ने गीत छ, हामीले त्यो एकदम भजन टाइपको आइटम सङ छ होइन। अनि अरू पनि धेरै छ त्यस्तो गीतहरू, अहिले धेरै आइरहेको छ होइन। अनि उहाँहरूले चाहिँ मलाई कोअपरेट गर्नुभयो। अनि अहिले चाहिँ बजारमा अब अहिले त्यो समस्या छैन कि बानिका एउटा हुन्छ नि भर्सटाइल सिङ्गर हो, उसले चाहिँ जस्तो पनि गाउन सक्छ भन्ने चाहिँ एउटा अब इमेज चाहिँ हजुर बनिएको छ।
त्यो चाहिँ बनिएको छ है।
हजुर, त्यो चाहिँ सर्भाइभलको लागि एकदम जरुरी पनि छ। हामीले अब जस्तो जस्तो ट्रेन्ड आउँदै जान्छ होइन आफूले।
तपाईँ फुल टाइमर सिङ्गर हुनुहुन्छ, सर्भाइभलको लागि गाउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
तपाईँले सयौँ गीत गाइसक्नु भएको छ होइन, फिल्ममा पनि गाउनु भएको छ, एल्बमहरूमा पनि गाउनु भएको छ।
हजुर हजुर
गीतहरू चल्ने भनेको एक दुईवटा मात्र हो होइन।
हजुर हजुर।
कतिवटा गीत त त्यसै नगाएको भए हुन्थ्यो जस्तो पनि लाग्छ।
हुन्छ, कोही कोही बेला त्यस्तो पनि हुन्छ। तर अब एउटा कुरा चाहिँ अब एउटा फन्डामेन्टल कुरा होइन, एउटा आफ्नो घर पनि चलाउनु पर्ने हुन्छ होइन।
कोही बेला हुन्छ।
अनि अर्को कुरा चाहिँ अब मलाई राम्रो नलागे त अरूलाई पनि राम्रो लाग्न सक्छ नि त। कसैको क्रिएसनलाई है, कसैको क्रिएसनलाई चाहिँ म चाहिँ अलिकति इज्जत पनि गर्छु कि यस्तो मात्रै पनि होइन कि मैले मेरो घर चलाउनुपर्छ, मन नपरी नपरी पनि मैले गाउनुपर्छ भन्ने हिसाबले पनि होइन।
होइन।
तर म अर्को हिसाबले चाहिँ के सोच्छु भने त्यो क्रिएसन त क्रिएसन भनेको क्रिएसनै हो नि त। उहाँले एउटा नयाँ चिज होइन, एउटा अब हुन्छ नि मैले एउटा जस्तोसुकै कविता लेखेँ भने पनि मलाई अब कस्तो खुसी हुन्छ, मेरो क्रिएसन हो नि त त्यो होइन। यति खुसी लागिरहेको हुन्छ कि मेरो मनको उद्गार मैले पोखेँ भन्ने होइन, त्यो उहाँको लागि चाहिँ एकदम हुन्छ नि एउटा राम्रो चिज हो नि त। अनि त्यही भएर पनि म चाहिँ उहाँहरूलाई इज्जत गर्छु। कतिवटा अब हामीले नै आफूले कतिवटा बनाएर पनि गाइदिनु पर्नेहरू हुन्छ होइन, उहाँहरूले एकदमै आउट स्केच मात्रै दिनुभएको हुन्छ र इन्टेरियरको काम चाहिँ हामीले गर्छौँ। अनि त्यसलाई चाहिँ हामीले अलिकति कसरी ब्युटिफुल बनाउन सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ सिङ्गरको ट्यालेन्ट हो। अनि म चाहिँ त्यो पनि विश्वास गर्छु कि उहाँले यति बनाउनु भएको छ र म चाहिँ मेरो आफ्नो इनपुटहरू थपेर चाहिँ म अलिकति ब्युटिफुल बनाउँछु भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यसो गर्दा गर्दा चाहिँ आफू इन्जोय गरिन्छ क्या।
एउटा गीत भनेको माने सफल हुनु र असफल हुनु, माने सफलता र असफलता के हुँदो रहेछ, के कस्तो अनुभव गर्नुभएको छ?
मैले चाहिँ अब सबै सफल गीत, I mean अहिले अब सोकल हिट भनिएको गीत सबै गीत राम्रो हुन्छ भन्ने पनि होइन होइन, सबै असफल गीत नराम्रो भएर असफल भएको भन्ने पनि होइन। त्यो त अहिले अब मिडिया र मार्केटमा डिपेन्ड गर्छ होइन, कसरी चाहिँ अब हामीले त्यसलाई प्रेजेन्ट गर्छौँ या मार्केटिङ कसरी गर्छ त्यसमा पनि डिपेन्ड गर्छ। त्यो चाहिँ अब अहिले अब मार्केटिङ गर्नु सक्नेहरूले, अलिकति प्रमोसनमा पैसा फ्याँक्न सक्नेहरूले होइन, उनीहरूको ठिक ठिकैको गीतहरू पनि मान्छेसम्म हिट हुनु भनेको मान्छेसम्म पुऱ्याउनु हो नि त, एकदम ग्रासरुट लेभलसम्म हुन्छ नि, उनीहरू घर घरसम्म एउटा इन्डिभिजुअल मान्छेसम्म पुऱ्याउनु हो नि त। अनि सबै प्रड्युसरहरूले त्यो गर्न सक्दैन, उहाँहरूले कतिले अब हाम्रो नेपाली म्युजिकको कन्टेक्स्टमा चाहिँ अहिले पनि प्रमोसनको लागि चाहिँ पैसा छुट्याइँदैन होइन। भेरी रेयर प्रड्युसरहरू हुन्छ जो चाहिँ सक्षम पनि हुन्छ, उनीहरू कन्सियस पनि छ होइन, उनीहरूले चाहिँ अब प्रमोसनको लागि पनि धेरै खर्च गर्छ। अनि त्यही भएकोले गर्दा उनीहरूको गीतहरू धेरै मान्छे अब हुन्छ नि जनमानसमा पुगेको छ, पुगेपछि नै हिट हुने हो। कति यस्तो गीतहरू छ जो चाहिँ प्रमोसन नपुगेर होइन मान्छेसम्म पुग्नु सकेको छैन, त्यही भएर मान्छेले नसुनेपछि त हिट होइन नि त होइन।
हजुर हजुर हजुर। तपाईँको हामीले अरू गीतहरू सुन्यौँ है, तपाईँले आफै भन्नुभयो मैले डिफ्रेन्ट गीतहरू पनि गाएँ है।
हजुर हजुर
त्यसमा हामीले तपाईँबाट आइटम सङको पनि आशा गऱ्यौँ, सुन्न सक्छौँ?
हजुर हजुर स्योर। आइटम सङको कुरा गर्दा चाहिँ एउटा मलाई एकदम मनपर्छ, कालीप्रसाद बास्कोटाको सङ्गीत छ त्यसमा, अनि एकतारे सबिन अनि मानसको चाहिँ त्यसमा लिरिक्स रहेको छ। उनीहरू अहिले नेपालको एकदमै राम्रो गीतकारहरू पनि हुन्, सङ्गीतकार हो होइन।
हजुर।
अनि ग्याङ्स्टर ब्लुज मुभीको मैले अलिकति त्यसलाई चाहिँ टोन अलिकति नाजल नाजल प्रकारले होइन, त्यो क्यारेक्टरलाई जुन एउटा चाहिन्थ्यो होइन, त्यो हिसाबले चाहिँ मैले अलिकति मोडुलेट गरेको छु। त्यही गीत चाहिँ म सुनाउँछु है। दुनियाँमा एक बला मलाई यो पल भो भारी, के भिक्षा दान गरौँ कुनै छैन तयारी, गल्ली सहरमा बदनाम नहोस् मेरो नाम, खै के दिउँ खै के दिउँ खै के सामान, दैलोमा सन्यासी मसँग खाली जोबन छ, खै के दिउँ के दिउँ यो मन मेरो दोमन छ, दैलोमा सन्यासी मसँग खाली जोबन छ, खै के दिउँ के दिउँ यो मन मेरो दोमन छ दुनियाँ। Thank you.
हुन्छ, समयअनुसार कस्तो कस्तो गीतहरू गाउनुपर्ने हुन्छ त्यस्तै त्यस्तै गाउँदै जाँदै हुनुहुन्छ, प्रमाणित गर्दै जाँदै हुनुहुन्छ है।
हजुर।
अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ है। हामी कार्यक्रमलाई अब केही बेरपछि अन्त गर्छौँ। त्यसभन्दा अघि हामी तपाईँलाई के सोध्न चाहन्छौँ भनेदेखि अहिलेको समग्र नेपाली गीत सङ्गीतको अवस्था भनेको कस्तो लाग्छ तपाईँलाई?
अहिले अब यो सोसियल मिडियाहरूले गर्दाखेरि होइन, जस्तो युट्युब छ होइन, अहिले चाहिँ मलाई लाग्छ अब धेरै प्रोग्रेस भइरहेको जस्तो लाग्छ, राम्रो छ मार्केट। हुनु त अब प्रड्युसरहरूको त्यो हुन्छ नि जुन चाहिँ रिटर्न त्यो एउटा हुन्छ नि, त्यसको विषयमा चाहिँ अब अलिकति अहिले त्यो अलिकति डामाडोलै छ, तर एकदमै पोजिटिभ देख्छु म चाहिँ अहिले। तर जुन चाहिँ एउटा अहिले एकदमै हिडन ट्यालेन्टहरू छ गाउँ गाउँमा होइन, जुन चाहिँ ट्यालेन्टहरू छ, पहिला चाहिँ अब एउटा सर्टन ठाउँमै जानुपर्ने त्यसलाई देखाउनको लागि होइन, त्यो मौका कुरी बस्नुपर्ने त्यस्तो खालको हुन्थ्यो। तर अहिले चाहिँ अब यो सोसियल मिडियाहरूले गर्दाखेरि अहिले चाहिँ संसारको कुनै पनि कुनामा बसेर होइन, एकदमै रिमोट ठाउँमा पनि बसेर आफूले त्यो आफूलाई एक्सपोज गर्न सक्छ थ्रु सोसियल मिडिया होइन, या युट्युब, सबको हातमा मोबाइल छ होइन अहिले, अनि त्यसले गर्दा अलिकति इजी, हजुर अलिकति इजी छ।
त्यो सजिलो छ। अनि दर्शकहरूको लागि माने त्यत्तिकै माने उनीहरूले डिफ्रेन्ट गायक गायिकाहरूको सुन्नु सक्छन् होइन, उनीहरूको लागि अप्सन पनि त धेरै छ है, अप्सन पनि धेरै छ।
हजुर, अप्सन पनि धेरै छ, कम्पिटिसन पनि धेरै छ, सजिलो एक्सपोजर पाउनु अलिकति सजिलो छ।
त्यो बिचमा बानिका प्रधानले श्रोताहरूको नजिक गइरहनु, श्रोताहरूको प्रिय बनिरहनुको लागि कस्तो चुनौतीहरू छ?
हजुर हजुर, एकदमै त्यो त धेरै ठुलो च्यालेन्जेस हो होइन, तर त्यही हो अब कन्टिन्युसली आफूले काम गरिरहनुपर्छ। अनि मैले भनिहालेँ नि अघि, मैले त्यो नयाँ नयाँ ट्रेन्डहरूलाई पनि अब मैले आफूलाई अपडेट गर्नुपर्छ, ट्रेन्डसँग मैले अपडेट गर्नुपर्छ होइन, कि मान्छेले अब एउटै खालको गीत मात्रै गाइरह्यो भने पनि वाक्कै लाग्छ नि त उनीहरूलाई, किनभने उनीहरूसँग धेरै अप्सन छ अहिले होइन। त्यही भएर चाहिँ अब हरेकचोटि गर्दाखेरि चाहिँ अब आफूले नयाँ नयाँ ट्राई गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ।
यस बिचमा दार्जिलिङमा पहिलादेखि चलिआएको भनाइ के छ भनेदेखि सुन्दा अप्ठ्यारो लाग्न सक्छ कि दार्जिलिङको गायक गायिकालाई कि कालले लान्छ कि नेपालले लान्छ भन्छन्। बानिकालाई नेपालले लगिसकेको हो?
म अलिकति अग्री गर्दिनँ त्यो कुराहरूलाई चाहिँ होइन। मान्छे चाहिँ एउटा ह्युमन बिङ चाहिँ वस्तु होइन क्या, जस्तै गाडी किनेर अब उता नेपालमा लग्यो होइन, अब त्यो नेपालको भयो भने त्यो कोही एउटा मान्छेमा या कन्ट्रीमा होइन, त्यो चाहिँ ओन गर्दैन क्या एउटा कन्ट्रीले या एउटा मान्छेले चाहिँ मान्छेलाई चाहिँ होइन। अनि मलाई लाग्छ अझै कलाकारहरूको त झन् नै अब कुनै एउटा देशै छैन, कुनै जात छैन, कुनै धर्म छैन, कलाकारिता नै हाम्रो धर्म हो, जात हो होइन, देश हो भनेर भन्छ। अनि मलाई चाहिँ लाग्छ अब यो अहिले वर्ल्डलाई एउटा ग्लोबल भिलेज भन्छ नि त होइन, ग्लोबलाइजेसनको अहिले यस्तो यो चरम उसमा छ हाम्रो होइन। अनि त्यसले गर्दा कोही पनि कहीँ पनि गएर काम गर्न सक्छ आफ्नो सुविधा अनुसार। मलाई नेपाल ठिक लाग्यो, अब हुन्छ नि अलिकति ठुलो मेरो प्लेटफर्म हो, त्यहाँ बसेर चाहिँ मैले अझै सक्रिय रूपमा नेपाली म्युजिकलाई केही दिन सक्छु होइन, केही एउटा सानो इँटा यो सानसानो पार्टिकलहरू भए पनि थप्न सक्छु भन्ने मलाई लाग्यो। अनि त्यही भएर म नेपाल गएको हो, र नेपालले मलाई लगेको होइन है।
जसरी पनि लागेको होइन,
अनि मलाई लाग्छ अब नेपालको कलाकारहरू पनि हाम्रो पनि हो होइन, जसरी पनि नेपाली गीत सङ्गीतको लागि काम गरिरहेको छु।
जसरी पनि नेपाली गीत सङ्गीतकै लागि काम गरिराख्नु भएको छ भन्ने हो है।
अब चाहिँ म चाहिँ अब दार्जिलिङको मात्रै छोरी नभएर अब चाहिँ सम्पूर्ण होइन वर्ल्डमा जति पनि नेपाली गोर्खाहरू बस्नुहुन्छ होइन, अनि उहाँहरूको छोरी भएर अब चाहिँ मैले काम गर्दैछु।
नेपाली कार्यक्रमको अन्तिम प्रश्न तपाईँलाई, तपाईँको अबको सपना, सङ्घर्ष, साङ्गीतिक यात्रा कस्तो, श्रोता दर्शकहरूले के आशा गर्नु?
अब त्यही कन्टिन्यू गरेर कन्टिन्युएसन चाहिँ मेरो एकदम हुन्छ नि, मान्छेले यो क्षेत्रमा आएपछि आर्ट होइन फिल्डमा कन्टिन्युएसन चाहिँ एकदम जरुरी हो कि थुप्रै चुनौतीहरू आउँछ, किनभने यो फिल्ड एकदमै अनसर्टन हो है।
हजुर।
धेरै यस्तो फेज आउँछ कि म गिभ अप गर्छु भन्ने हुन्छ, कोही कोही बेला आफूसँग काम हुँदैन होइन, या मार्केटको ट्रेन्ड अर्को भइसकेको हुन्छ, या के हुन्छ के हुन्छ होइन, अनि धेरै फ्रस्ट्रेसन पनि हुन्छ। अनि तर त्यो सबै कुराहरूलाई जितेर चाहिँ म अगाडि बढिरहन्छु। मेरो श्रोताहरूलाई चाहिँ म कन्टिन्युसली थ्रु म्युजिक म उहाँको सेवा गरिराख्छु भन्ने चाहिँ त्यो चाहिँ मेरो त्यो हुन्छ नि अबको एम चाहिँ हो। राम्रो राम्रो गीतहरू दिइराख्छु, जस्तै परिस्थिति आइपरे पनि म चाहिँ छोड्दिनँ, म्युजिक चाहिँ छोड्दिनँ होइन।
हजुर।
त्यही चाहिँ मेरो एम छ।
अब जाँदा जाँदै अन्तमा नेपाली दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एउटा कलाकारले होइन दर्शकहरूलाई भन्ने हुन्छ नि, अपिल गर्ने भनेकै उहाँहरूको माया हो होइन, उहाँको माया चाहिँ पाइराखौँ भन्ने सबैलाई एउटा लोभ हुन्छ होइन, मलाई पनि त्यो लोभ छ। अनि मलाई लाग्छ म चाहिँ मैले आज यो जुन चाहिँ म्युजिकलाई एउटा प्रोफेसन चुज गरेर म हिँडिरहेको छु बाटोमा होइन, यो बाटो खनिदिने, यो बाटो बनाइदिने पनि श्रोताहरू नै हो मेरो होइन। किनभने जति बेला मैले सुरु गरेँ त्यति बेला चाहिँ म एकदमै नानी थिएँ होइन, मलाई थाहा पनि थिएन कि अब हुन्छ नि पछि अब गीत गाएर पनि खान सक्छ भन्ने त्यो होइन, त्यो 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 एम नै थिएन मेरो। तर जति जति मैले पर्फर्म गर्दै गएँ, म्युजिकलाई कन्टिन्युएसन दिँदै गएँ होइन, अनि पब्लिकले नै मलाई त्यो हुन्छ नि यति राम्रो रेस्पोन्स दिनुभयो, माया दिनुभयो कि अटोमेटिकली मलाई चाहिँ लाग्यो कि अब मैले चाहिँ उहाँहरूको लागि काम गर्नुपर्छ, उहाँहरूले देखाएको बाटोमा म जानुपर्छ भन्ने मलाई लाग्यो। अनि त्यसरी नै मैले हुन्छ नि साना साना ठुला जस्तो पनि सङ्घर्षहरू यो बाटोमा आयो, मैले त्यसलाई फेस गर्दै होइन आज उहाँहरूकै मायाले म यहाँ पुगेको छु। यहाँभन्दा धेरै त्यस्तो त पुगेको छुइनँ, तर पनि जे होस् काम गर्न पाइरहेको छु, म्युजिकको काम होइन जुन चाहिँ गर्न पाइरहेको छु। अनि त्यसको लागि चाहिँ म उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले नै देखाउनु भएको बाटोमा म हिँडिरहेको छु र तपाईँहरूको मायाको मलाई एकदमै जरुरत छ। अहिलेसम्मको काममा उहाँहरूले जुन चाहिँ मलाई साथ दिनुभएको छ होइन, एउटा अफेक्सन जुन चाहिँ उहाँहरूले देखाउनु भएको छ म प्रति, मेरो कामप्रति होइन, र यो चाहिँ सधैँ बनिरहोस्, यो माया पाइरहोस् भन्ने चाहिँ मलाई लागेको छ र उहाँहरूलाई चाहिँ म यही निवेदन गर्न चाहन्छु।
बानिकाजी, हामी यो मिठो कुराकानी नचाहँदा नचाहँदै पनि हामी यहाँ अन्त गर्छौँ। हामीलाई तपाईँको व्यस्त समयदेखि छोडेर पनि तपाईँले समय दिनुभयो, त्यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you तपाईँहरूलाई पनि।
अहिले हामीले चर्चा परिचर्चा गऱ्यौँ यहाँका लोकप्रिय गायिका बानिका प्रधान, जसले हाल नेपालमा सङ्गीतको क्षेत्रमा विविध काम गरिरहेका छन्। उनले गर्दै गरेका सङ्घर्ष, उनका साङ्गीतिक यात्रा सम्बन्धी हामीले आजको यो कार्यक्रममा चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर अघि आउनेछौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।